नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। संसदको महाअभियोग सिफारिस समितिले निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयान लिन सुरु। भोलि बिहान 11 बजे बयानका लागि बोलाइयो। सङ्खुवासभाको मकालु गाउँपालिकाद्वारा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजना स्थल जाने सडक ठूला सवारी साधनका लागि बाटो बन्द। निर्माण कम्पनीले बाटो मर्मत नगरेको भन्दै बन्द। भन्सार छली गरिएको 37 लाख रुपैयाँ मूल्य बराबरको मोटर पार्ट्ससहित भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत अररियाका चालक तलुवा मुर्मु। सुनसरीको इटहरी चोकको 300 मिटरको सडक क्षेत्रमा पार्किङ गर्न नपाउने। नगरको सर्वपक्षीय बैठकबाट यस्तो निर्णय। आगामी प्रदेश तथा सङ्घीय निर्वाचनका लागि जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईको सुनसरी 1 नम्बर निर्वाचन क्षेत्रबाट नाम सिफारिस, खोटाङबाट पनि नाम सिफारिस। र सुनसरीको धरान 15 का चन्द्रबहादुर बराइलीले मादक पदार्थ सेवन गरी आफैलाई खुकुरी प्रहार। अब समाचार विस्तारमा। संसदको महाअभियोग सिफारिस समितिले निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयान लिन सुरु गरेको छ। समितिले आज बयान लिएको हो, तर बयान लिने कार्य पूरा नभएका कारण भोलि पनि बयान लिने जनाइएको छ। आज समितिमा उपस्थित भएर बयान दिए पनि बयान नसकिएका कारणले भोलि बयानका लागि बोलाइएको समितिले जनाएको छ। बिहान 11 बजेका लागि बोलाइएको छ। समितिका सदस्य समेत रहनुभएका एमालेका सांसद कृष्णभक्त पोखरेलले आज 4 जनालाई प्रश्न गरिएको बताउनुभयो। समितिले राणालाई 43वटा प्रश्न तयार पारेको छ। राणाले आफूलाई महाअभियोग लाग्नुमा स्वार्थ समूहको गठजोड भएको बताउनु भएको छ। 11 सदस्यीय महाअभियोग सिफारिस समितिमा राणाले आफूलाई लागेको महाअभियोगबारे सफाई दिइरहनु भएको छ। समितिमा रहेका नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्माले राणाले सीमा बाहिर गएर कतिपय जवाफ दिएको बताउनुभयो। सांसदहरूले पनि राणाले उठाएका विषयमा प्रतिप्रश्न गरेका थिए। सङ्खुवासभाको मकालु र चिचिला गाउँपालिकामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना स्थल जाने सडक अन्तर्गत आफ्नो गाउँपालिकाको खण्डमा पर्ने सडक मकालु गाउँपालिकाले बन्द गरेको छ। सडक मर्मत नगरेको भन्दै मङ्गलबारबाट देउरालीदेखि निर्माण स्थलसम्म हेभी सवारी साधन सञ्चालनमा रोक लगाएको हो। परियोजना विकास सम्झौता PDA अनुसार सडक सञ्चालनमा ध्यान नदिएको भन्दै हेभी सवारी साधन सञ्चालनमा रोक लगाएको मकालु गाउँपालिका अध्यक्ष ओङदी छिरिङ शेर्पाले बताउनुभयो। कच्ची सडकमा हेभी सवारी साधन सञ्चालन गर्दा सडकको अवस्था अति जीर्ण भई साना सवारी साधनलाई समस्या भएको अध्यक्ष शेर्पाले बताउनुभयो। पटक पटक सडक मर्मतका लागि अनुरोध गरिएको भए पनि आयोजनाले अटेर गरेको अध्यक्ष शेर्पाको भनाइ छ। सडक मर्मत नगरेसम्म ठूला सवारी साधन सञ्चालन गर्न नदिने गाउँपालिकाले जनाएको छ। भन्सार छली गरिएको 37 लाख रुपैयाँ मूल्य बराबरको मोटर पार्ट्ससहित भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार BR 7 K 1724 नम्बरको भारतीय ट्र्याक्टरलाई जाँच गर्दा भन्सार छली गरिएको मोटर पार्ट्स बरामद गरिएको हो। मङ्गलबार अन्दाजी 8:30 बजे रातको समयमा मोरङको विराटनगर महानगरपालिका 12 स्थित रोडसेस चोकमा जाँच गर्दा 37 लाख रुपैयाँ मूल्य बराबरको मोटर पार्ट्स बरामद गर्न सफल भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। ट्र्याक्टर र चालक भारत अररिया जिल्लाका 30 वर्षीय तलुवा मुर्मुलाई जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आवश्यक कारवाहीका लागि ट्र्याक्टरसहित चालक र सामान भन्सार कार्यालय इटहरी सुनसरीलाई बुझाइएको प्रहरीले जनाएको छ। सुनसरीको इटहरी चोकको 300 मिटरको सडक क्षेत्रमा पार्किङ गर्न नपाउने भएको छ। ट्राफिक व्यवस्थापनको समस्या भोग्दै आएको इटहरीका सडक क्षेत्रमा निर्माण सामग्री र व्यावसायिक सामान राख्न निषेध गरिएको हो। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले ट्राफिक व्यवस्थापन गर्न भन्दै यस्तो निर्णय गरेको हो। सम्बन्धित वडाका वडाध्यक्ष, नागरिक समाज, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी लगायत यातायात व्यवसायीहरूसँग छलफल गरेको थियो। सडक क्षेत्रमा पर्ने घरधनीले समेत घर अगाडि गाडी राख्न नपाउने निर्णय भएको छ। ट्राफिक व्यवस्थापनको चुनौती र समाधानसहित अध्ययन गर्न वडा नम्बर 6 का वडाध्यक्ष दिवस पोखरेलको संयोजकत्वमा समिति गठन भएको छ। समितिले तयार पारेको प्रतिवेदनको आधारमा उपमहानगरपालिकाले थप कदम अगाडि बढाउने भएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी सुनसरी जिल्ला 1 नम्बर निर्वाचन क्षेत्रीय समितिले आगामी मङ्सिरमा हुन गइरहेको सङ्घ र प्रदेश निर्वाचनका लागि उम्मेद्वारको नाम प्रस्ताव गरेको छ। पार्टीको मंगलबार बसेको क्षेत्रीय समितिको बैठकबाट प्रत्यक्ष समानुपातिक उम्मेद्वारको नाम प्रस्ताव गरिएको धरान नगर उपाध्यक्ष हेमराज जिमी याख्याले जानकारी दिनुभयो। प्रतिनिधि सभातर्फ पार्टीका अध्यक्ष अशोक राईको नाम प्रस्ताव गरिएको छ। त्यस्तै विकल्पमा दीपक मिङन्याङबो र भीम राई छन्। त्यस्तै प्रदेश 1-1 को प्रत्यक्षमा नागेन्द्र लिम्बू, सुमित्रा राई र कृष्ण लिम्बूको नाम प्रस्ताव गरिएको छ। त्यसैगरी समानुपातिकतर्फ दुर्गा माया लिम्बू, दीपक मिन्याङबो, भीम राई, नरेश विक, बलबहादुर मगरको नाम सिफारिस गरिएको छ। प्रदेश 1-2 तर्फ प्रत्यक्षमा सन्देश राई, लीला राई, मोहन राई, प्रदीप कार्की, हेमराज याख्याको नाम प्रस्ताव गरिएको छ। समानुपातिकतर्फ बिना पुमा राई, एसा सुनवार, शशिकुमार विक, विपिन इवारम, तेन्जिङ शेर्पा, गोविन्द प्रसाद राई, मणि राई, सीता राईको नाम प्रस्ताव गरिएको छ। अशोक राईको नाम खोटाङ जिल्लाबाट समेत प्रस्ताव गरिएको छ। सुनसरीको धरान उपमहानगरपालिका 15 नम्बर वडामा एक व्यक्तिले मादक पदार्थ सेवन गरी आफैलाई खुकुरी प्रहार गरेका छन्। इलाका प्रहरी कार्यालय धरानका अनुसार चन्द्रबहादुर बराइलीले मापासे सेवन गरी आफैलाई खुकुरी प्रहार गरी गम्भीर घाइते बनेका हुन्। पेटमा खुकुरी हानेका कारण आन्द्रा समेत बाहिर निस्किएको छ। हिजो राति करिब 10 बजेतिर आफैलाई खुकुरी प्रहार गरी घाइते भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले जानकारी दिनुभयो। उनलाई तत्कालै उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको भए पनि थप उपचारका लागि विराटनगर रेफर गरिएको छ। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालबाट खसेर बुधबार बिहान एकजना बिरामी गम्भीर घाइते भएका छन्। मानसिक समस्याको उपचार गराइरहेका झापाको गौरीगञ्ज नगरपालिका 6 का 29 वर्षीय आशिष लुइटेल अस्पतालको दोस्रो तलाबाट खसेर घाइते भएको प्रहरीले जनाएको छ। उनलाई उपचारका लागि भदौ 10 गते अस्पताल भर्ना गरिएको थियो। अभिभावकसँगै रहेका लुइटेल अस्पतालको दोस्रो तलाको झ्यालबाट बिहान 7:10 तिर एक्कासी खसेका थिए। उनको टाउको, निधार लगायत विभिन्न भागमा चोट लागेको छ। गम्भीर अवस्थाका लुइटेलको नोबेलमै उपचार भइरहेको थियो। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। संसदको महाअभियोग सिफारिस समितिले निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयान लिन सुरु। भोलि बिहान 11 बजे बयानका लागि बोलाइयो। सङ्खुवासभाको मकालु गाउँपालिकाद्वारा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजना स्थल जाने सडक ठूला सवारी साधनका लागि बाटो बन्द। निर्माण कम्पनीले बाटो मर्मत नगरेको भन्दै बन्द। भन्सार छरी गरिएको 37 लाख रुपियाँ मूल्य बराबरको मोटर पार्टसहित भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत अररियाका चालक तलुवा मुर्मु। सुनसरीको इटहरी चोकको 300 मिटरको सडक क्षेत्रमा पार्किङ गर्न नपाउने नगरको सर्वपक्षीय बैठकबाट यस्तो निर्णय। आगामी प्रदेश तथा सङ्घीय निर्वाचनका लागि जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईको सुनसरी 1 नम्बर निर्वाचन क्षेत्रबाट नाम सिफारिस, खोटाङबाट पनि नाम सिफारिस। र सुनसरीको धरान 15 का चन्द्रबहादुर बराइलीले मादक पदार्थ सेवन गरी आफैलाई खुकुरी प्रहार।
हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।